आज चासोक रूपमा र महोत्सवको रूपमा हामी अगाडि
हजुर को अरे को? भाउजू? ए सोल्टिनी, ल भाउजू भनेको सोल्टिनी हो नि त होइन कि कसो हेर्नु त?
शुभकामना
भाउजूसँग नाच्ने हो नि त त्यो पालम त होइन?
र शुभकामना मन्तव्य राख्नको लागि यति बेला भने मैले किराँत याक्थुङ चुम्लुङ झापा जिल्लाका अध्यक्ष आदरणीय सिस्याङ फ्यान्चुङलाई आफ्नो शुभकामना मन्तव्यलाई दिनुहुन यस मञ्चमा निम्ताउँछु।
खै हो
फेरि पनि एकैछिन हामी सिस्याङ फ्यान्चुङको आफ्नो कुरा राख्नेछौँ र अनि शुभकामना मन्तव्य राख्नेछौँ। यतिखेर भने आफ्नो केही शुभकामना मन्तव्य राख्नका लागि म किराँत याक्थुङ चुम्लुङ सिलो शताक्षी नगरका अध्यक्ष भर्खरै पाल्नुभएका आदरणीय वीरबहादुर जबेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नका लागि यस मञ्चमा निम्ताउँछु।
आतन पे पे तानुङ त तानुङ, कहाँ कहाँ पुग्यो तानेर ल्याउँ न। हो हो, होइन मिठो छ नि, साह्रै मिठो सुने मैले त।
हेलो हेलो,
हो
धन्यवाद छ कार्यक्रम सञ्चालकजी। स्वर चाहिँ अलिक सुतिएको छ है, अस्ति 8 दिने चासोको स्वर अलिकति भाँसिएको छ। यहाँ मेरो स्वर, मेरो कुराहरू बुझ्नुहुन्न होला, म क्षमा प्रार्थी छु। आजको यो दुलाबारीमा आयोजना भइरहेको किराँत याक्थुङ चुम्लुङ वडा समितिको संयुक्त 1 र 8 को यो चासोक तङनाम बहुसांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व प्रेम तुङज्यू, त्यसरी नै किराँत याक्थुङ चुम्लुङ झापाका अध्यक्ष आदरणीय सेसेहाङ खनालज्यू र किराँत याक्थुङ चुम्लुङका विभिन्न तह र तोकमा रहनुभएका सम्पूर्ण
साइनो लाग्यो अरे, केलाउनु हुँदैन सुरुमा साइनो, भरे नाचिसकेपछि मात्रै केलाउने हो। अलिअलि टाढो टाढोको साइनो भने त हुन्छ नाच्नैलाई, पालामै नाच्न त गाह्रो हुँदैन हौ, आफ्नै चेली माइती चाहिँ हुँदैन कि। पालम पाते हौ आतन पेकाङ। किन हाँस्नु हो तपाईँ? ए हो र, होइन यहाँ नाच्नु न हुन्छ, यहाँ समात्नु यतापट्टि,
मित्रहरू र यस कार्यक्रमका विशिष्ट अतिथि सिलो शताक्षी नगरपालिकाका उपप्रमुख आदरणीय दिदी नरमाया कार्कीज्यू र किराँत याक्थुङ चुम्लुङ दमक शाखाका अध्यक्षज्यू, त्यस्तै विभिन्न
समात्नु हो। यस्तो देखिन्छ पालम नाच, तपाईँहरू देखिराख्नु भएको छ। ऊ त्यहाँ एउटा ग्रुप छ र यहाँनिर एउटा ग्रुप, र यतिखेर चाहिँ बुढापाकाहरू एकदम अर्ग्यानिक पालम नाच्ने क्रम जारी छ।
किराँत याक्थुङ चुम्लुङका वडा समितिका वडा अध्यक्ष तथा पदाधिकारी तथा सदस्यज्यूहरू र यस कार्यक्रमलाई भव्य र सफल खट्नुहुने कार्यक्रमका संयोजक साथीहरू, सेब्रुङ केलाङका कलाकार भाइ बहिनीहरू, उपस्थित आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू, शान्ति सुरक्षामा खटिनुभएका प्रहरी मित्रहरू, त्यस्तै आज यो जेसिसले यो कार्यक्रममा जुन ब्लड डोनेसनको जुन कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ, जेसिसका शताक्षी जेसिसका अध्यक्षज्यू र साथीहरू र स्वास्थ्य कर्मीज्यूहरू, यस कार्यक्रममा यस मेलामा स्टल दोकान ल्याएर यो मेलालाई यो सुन्दर बनाउनुहुने
पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला। म अझै नजिकबाट अझै तपाईँहरूलाई लगेर देखाउँदैछु। म बिर्तामोडको। ल मिठो अलिक ठुलो स्वरले गाउनु है। युट्युब एसटी नेपाल आउँछ है, भाइरल के अरे यो पालम धेरै मन पराउँछ मेरो युट्युबमा, एसटी नेपाल। म बेगा हो। हो हजुर, भदै होला। हो
मलाई पालम भन्न चाहिँ आउँदैन, तपाईँले भन्नुहोस् म
सम्पूर्ण व्यवसायी साथीहरू र उपस्थित अन्य
स्वर मिलाउन चाहिँ आउँछ।
आफै चाहिँ कसाएर भन्न आउँदैन।
महानुभावज्यूहरूलाई म किराँत याक्थुङ चुम्लुङ सिलो शताक्षी नगर समितिको अध्यक्ष भुइबल जबेलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो चासोक तङनाम 2081 को यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
ल तर बुझ्ने गरी भन्नुहोस् है।
अहिले यहाँ संसारैभरि चासोक तङ्नाम मनाउने माहौल चलिरहेको छ। यो हामी अहिले हरेक सामाजिक सञ्जालमा, टिकटकमा देख्न हेर्न सकिन्छ। भर्खरै मात्र हामीले शिवशताक्षी नगर समितिको संयुक्त आयोजनामा किराँत याक्थुङ चुम्लुङ र याक्थुङ मालिफुवा चुम्लुङको संयुक्त आयोजनामा सप्ताहव्यापी हामीले चासोक तङ्नाम रङ महोत्सव 2081 भनेर भर्खरै अस्सी 30 गते सम्पन्न गऱ्यौँ दुधे रङ्गशालामा।
अझै रमाइलो छ, तपाईँहरू देखिरहनु भएको छ, आनन्दले पालम गाइराख्नु भएको छ।
हामीलाई लागेको छ त्यो कार्यक्रम पक्कै पनि सफल भयो। त सफल भयो भन्दै गर्दा यहाँहरूलाई पनि त्यो महसुस भएको हुनुपर्दछ, सफल भएको भन्ने महसुस भएको हुनुपर्दछ।
अलि ठुलो स्वरले सुनिँदैन, अलि ठुलो स्वरले, अलि ठुलो स्वरले।
र हामीले अहिलेसम्म के कसो भयो भनेर समीक्षात्मक कार्यक्रम गरेका छैनौँ। हाम्रो केही दिनपछि समीक्षा कार्यक्रम हुनेछ र त्यो कार्यक्रमलाई सफल गराउन संसारभरि रहेका हाम्रा किराँती लिम्बू समुदायका र गैर लिम्बू गैर समुदायका तन मन समुदायहरूले तन मन धन दिएर हामीलाई सहयोग गरेका छन्।
एकदम रमाइलो छ। अलि बिस्तारै गाउनु भयो भनेर रमाइलो भइरहेछ यहाँनिर।
म यो बुढामारी यो बहुसांस्कृतिक चासोक तङ्नाम कार्यक्रम भइरहेको यो जुन स्टेजबाट र मैले बोलिरहँदा उहाँहरूलाई यहीँबाट म धन्यवाद दिन चाहन्छु। र विशेषतः हामीले चासोक तङ्नाम गएको 9 वर्षदेखि दुधेमा रङ्गशालामा शिवशताक्षी नगरपालिकाभरिका लिम्बू समुदायका अग्रज व्यक्तित्व, युवा साथीहरू र गण्यमान्य व्यक्तिहरूसँग पटक पटक छलफल गरेर दुधे चासोक मनाइरहेका छौँ।
तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो पालम लिम्बूको एकदम लोकप्रिय नाच, यो धान नाच पालम गाउँदै नाचिँदैछ।
त्यो चासोक मनाउने क्रममा केही तिता मिठा कुराहरू, घटनाहरू पनि भएका होलान्, तर कुनै पनि कुरा गर्दा, काम गर्दा, कार्य गर्दा त्यस्ता कुराहरू हुन्छन्। तर हाम्रो उद्देश्य एउटै मात्रै थियो। त्यो के थियो भने शिवशताक्षीमा एउटा लिम्बूहरूको मौलिक पर्वलाई मनाउनलाई एउटा चोलुङको रूपमा शिवशताक्षीको एउटा ठाउँमा स्थापना गर्नुपर्छ भन्ने थियो। त्यसै उद्देश्यका साथ हामी शिवशताक्षीभरिका लिम्बू समुदायका अग्रज व्यक्तिहरू, गण्यमान्यहरू, युवाहरू, युवतीहरू लागि पर्यौँ र त्यो सफल हामीलाई प्राप्त भएको छ। र ठाउँ ठाउँमा हाम्रा केही चासोक तङ्नामहरू भएका छन्, हामी त्यहाँ पनि गएका छौँ र त्यहाँ पनि हाम्रो चासोक तङ्नाम भव्य र सभ्य भएर मनाइरहेका छौँ। र हाम्रो चासोक तङ्नाम हामीले मनाइरहँदा यो पर्वले हामीलाई यो शिवशताक्षी नगरपालिकाभरिका मानिसहरूलाई लगायतका संसारभरिका मानिसहरूलाई जोड्न सफल भएका छौँ।
लु फर्काउ है, फर्काउनु त, तराईमाहरूले जित्छ है।
हाम्रो पर्वले एक समुदाय अर्को समुदायसँग सद्भावको मालामा हामीले बाँच्न सफल भएका छौँ भन्ने हामीले निष्कर्ष निकालेका छौँ।
भाउजू त गयो त अनि, होइन यता लाग्दैन होला नि त सानो, लाग्दैन होला नि त साइनो। अँ यहाँ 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 सुन्ने
तर ठाउँको
हो, कहाँ हो तपाईँको घर? तपाईँहरूले हार्नुभयो अरे त, होइन उहाँ जित्नुभयो अरे उहाँहरूले।
हाम्रो केही तिता मिठा भएको थियो।
के अरे तपाईँहरूले हार्नुभयो अरे त।
वर्षदेखि
अँ अब सोल्टिनीहरूले ल्याएर जान्छ त तपाईँहरूलाई, हार भने त लान्छ नि त नि, होइन र? के होइन?
म
उनीहरूले जित्यो अनि अब उनीहरूले लान्छ नि त तपाईँहरूलाई, कि लाँदैन?
नगर सदस्य विक्रम दिन चाहन्छु।
घरमै छ भनेको? ए
जब यहाँ बुढामारीमा चासोक तङ्नाम हुने भयो भन्ने मैले खबर सुनेपछि उहाँलाई म भेट्न आएको थिएँ।
अँ ए ल ल आतङ्क सेवार हो है, ल सेवार।
कसरी चासोक मनाउँ भनेर हाम्रो सल्लाह भयो।
हजुर म बेगा।
र।